यही कुरामा उहाँले नामै पनि लिएर गर्नुभएको छ। त्यसपछि उहाँले समग्र सञ्चार क्षेत्र विशेष गरी कर्णालीका पत्रकारहरू विरुद्ध अत्यन्तै आपत्तिजनक ढङ्गबाट उहाँले व्यवहारहरू गर्नुभएको छ, शब्दहरू प्रयोग गर्नुभएको छ। र एउटा सामाजिक अभियन्ताले प्रयोग गर्ने शब्द, एउटा मिडियाप्रति गर्ने व्यवहार र लगाउने आरोप त्यो सही हो। मिडिया बाहेक यति धेरै भ्रष्टाचारका इस्युहरू एउटा व्यक्तिगत तौर र अभियानले मात्र कति लिएर आएको छ। हामी पनि त भ्रष्टाचार विरुद्धका अभियन्ता नै हौँ। प्रहरीले सामाजिक सञ्जालमा गरिएका कामहरूका बारेमा कानुनी उपचार यही विद्युतीय कारोबार ऐनद्वारा गर्न सकिन्छ भन्ने आधारमा यो प्रक्रिया अगाडि बढायो है। र यो घटनाक्रम भइसकेपछि ती अभियानका साथीहरूको हामीसँग खास भन्यो भने राम्रोसँग सम्पर्कमा पनि उहाँहरू आउनु भएको छैन, बाहिर बाहिर उहाँहरू हिँड्नु भएको छ। सरकारवादी मुद्दा हो यो, पत्रकारले किटेर यो कानुनमा मुद्दा चलाइदिनु पर्यो भनेर गरिएको आग्रह पनि होइन। कुन चिजमा भ्रष्टाचार गर्ने पत्रकारले, केमा गर्ने, कोसँग गर्ने, पुरै उहाँको अभियानका तथ्य सत्य तथ्य नबुझिकन त्यसका पछाडि दौडिने पनि होइन। मिडियाले आफूले चाहे जस्तो सञ्चारकर्मी अथवा मिडियाले गरेन भन्दैमा पत्रकारले भ्रष्टाचार गरे अथवा पत्रकारलाई जिउँदै श्रद्धाञ्जली सम्मका चाहिँ नि उहाँहरूले हाल्नु भएको छ, त्यो त उचित भएन नि। पत्रकार महासङ्घ जस्तो संस्थाले कुनै पनि नागरिकलाई दुःख दिने, कुनै पनि नागरिकका विरुद्ध सङ्गठित रूपमा उभिने भन्ने कल्पना गर्न सक्दैनौँ हामी। अहिलेसम्म न हामीले उहाँहरूको ठेगाना फेला पारेका छौँ, न त्यसको मूल नेतृत्वकर्ता को हो भन्ने हामीलाई थाहा छ। छलफल गर्ने भएर यसलाई समाधान गर्ने भन्दा यसलाई उचालेर चाहिँ नि यसलाई प्रोपोगन्डा बनाउनुतिर पो साथीहरू जानुभयो कि भन्ने चिन्ता मात्रै हो। मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने त्यसरी पैसा माग्न जाने पत्रकारलाई उहाँले रङ्गे हात यो मसँग पैसा माग्न आयो र यो कुनै इथिक्सभन्दा बाहिरबाट चाहिँ नि यो पैसा माग्न आएको छ, मैले दिनुपर्ने कारण छैन, यो मान्छेले गलत मनसायले ममाथि यो दबाब दिइरहेछ भनेर उहाँले प्रश्न पार्नुहोस्। हामी त्यस्ता पत्रकारलाई कारवाही गर्छौँ। उहाँले दिएका अभिव्यक्तिले देशैभरि पत्रकारहरूप्रतिको जुन नकारात्मक धारणा, पत्रकारप्रतिको नकारात्मक दृष्टिकोणमा बढोत्तरी भएको छ। कुनै पनि पत्रकारको लाइसेन्स भिरेर, पत्रकारको सदस्यता भिरेर अथवा कार्ड भिरेर कसैलाई दबाब दिएर अनुचित लाभ लिन्छ भने पत्रकार महासङ्घ त्यो सहँदैन। रवि लामिछानेजीले भनेको कुराको नेपाली सञ्चार क्षेत्रको प्रतिनिधित्व गर्दैन, म यो कुरा स्पष्ट पार्न चाहन्छु। यो उहाँको व्यक्तिगत कुरा हो। रवि लामिछानेजी पत्रकार महासङ्घको सदस्य हुनुहुन्न।
रवि लामिछानेलाई भनेपछि जे गर्न पनि छुट हो, जे बोल्न पनि।
होइन, त्यो छुट होइन, त्यो छुट होइन। हामी उहाँले गरेका यस्ता अराजक किसिमका अभिव्यक्तिहरूलाई हामी कुनै पनि हालतमा उचित मान्दैनौँ, समर्थन गर्दैनौँ। सरकारको पूर्ण स्वामित्व र नियन्त्रणमा यो मिडिया काउन्सिल बन्दैछ, यसमा हाम्रो आपत्ति छ। 25,000देखि 10 लाख रुपियाँसम्मको आर्थिक जरिवाना राखिएको छ। यो नेपालका पत्रकारहरूले तिर्न सक्दैनन् र आचार संहिता भनेको स्वनियमको विषय हो, आर्थिक जरिवाना र दण्डसँग जोडिँदैन। व्यक्तिको मान प्रतिष्ठामा आँच पुगेमा मनासिब क्षतिपूर्ति भराउने भन्ने छ। मनासिब क्षतिपूर्तिको परिभाषा के हो, कति भयो भने मनासिब हुने?
पत्रकारको घाँटी निमट्नकै लागि ल्याइएको हो यो विधेयक।
यसमा त कुनै दुई मत नै छैन। यसले पत्रकार नेपालमा स्वतन्त्र पत्रकारिताको अस्तित्व नै समाप्त पार्छ।
PNP TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। PNP टिभीमा हामीले विभिन्न समसामयिक विषयवस्तुसँग सम्बन्धित विभिन्न घटनाक्रमहरू तपाईँहरू माझमा प्रस्तुत गरेर तपाईँहरूलाई सुसूचित गराउँदै आइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट हुनुहुन्छ। विशेष गरेर आज हामी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई जसरी कर्णाली प्रदेशका पत्रकारहरूले साइबर क्राइमको मुद्दा लगाएका छन् र साइबर क्राइमको मुद्दा लगाएसँगै ज्ञानेन्द्र शाही पक्राउ परेर यतिखेर काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारार्थ हुनुहुन्छ र प्रहरीले पनि हिरासतको क्रममा उहाँलाई व्यापक चरम यातना दिएको कुरा बाहिर आइसकेको छ र ज्ञानेन्द्र शाहीमाथि साइबर क्राइमको मुद्दा लागिरहँदा नेपाल पत्रकार महासङ्घले इटहरीका मेयर द्वारिकालाल चौधरीले जसरी पत्रकारको नाकको डाँडी भाँच्नको लागि 1 करोडदेखि 10 करोडसम्म छुटाउनु भएको छ, यो विषयलाई चाहिँ एउटा साधारण सामान्य विज्ञप्ति मात्रै जारी गरेको छ, उहाँलाई कुनै त्यस्तो मुद्दा लगाइएको छैन। साथसाथै आज हामी उहाँसँग न्युज 24 टेलिभिजनका एक कार्यक्रम प्रस्तोता रवि लामिछानेज्यूले जसरी भ्रष्टहरूलाई टोडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी एक एक किक उडेर घुमाएर हान्न मन छ भनिरहँदा उहाँमाथि चाहिँ किन कारबाही भएन, किन कारबाहीको दायरामा उहाँ आउन सक्नु भएन, यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। र साथसाथै पछिल्लो समय मिडिया काउन्सिल विधेयक संसदमा दर्ता भइरहेको अवस्थामा पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम गरिरहेको अवस्थामा अब यो मिडिया काउन्सिल विधेयकको कसरी अगाडि बढ्छ, यो विषयमा पनि आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। रमेश विष्टज्यू, यहाँलाई PNP खबर.कममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले पछिल्लो समय जसरी पत्रकारिताको विषयमा पत्रकारहरू बेला बखतमा विवादमा तानिने कुरा त नौलो होइन। पछिल्लो समय चाहिँ अलिकति यो ज्ञानेन्द्र शाही, सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको जो भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई गिरफ्तार गरिएको छ। पत्रकारहरूले साइबर क्राइमको मुद्दा लाउनु भएको छ। यो विषयलाई यहाँले कसरी लिनु भएको छ?
अब यो विषय एउटा भ्रष्टाचार विरुद्धको अभियन्तालाई यो खालको समस्या आउनु अथवा यो हुनु कुरालाई त हामीले पक्कै पनि त्यति राम्रो उचित रूपमा त लिएका छैनौँ। तर उहाँ एउटा भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ। एउटा राम्रा कुराका लागि मुलुकमा भ्रष्टाचार कम होस् अथवा भ्रष्टाचारीलाई कारवाही होस् भनेर जुन उहाँले अभियान चलाउनु भएको छ, त्यस्तै अभियान प्रत्येक दिन पत्रकारले पनि आफ्ना कलमका माध्यमबाट भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरिरहेको हुन्छ। तर उहाँले समग्र सञ्चार क्षेत्र र केही तोकिएका सञ्चारकर्मीहरूलाई उहाँले जुन किसिमबाट सार्वजनिक सामाजिक सञ्जालबाट अभिव्यक्ति दिनुभयो र जस्ता शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ, जुन शब्द म तपाईँलाई यहाँ अहिले बताउन समेत सक्दिनँ, एउटा अभियन्ताले त्यो ढङ्गबाट एउटा जिम्मेवार सार्वजनिक मिडियालाई अथवा चाहिँ नि आफ्नो कर्ममा क्रियाशील सञ्चारकर्मीलाई त्यो ढङ्गको आक्षेप अथवा त्यस्ता खालका शब्दहरू सामाजिक सञ्जालबाट प्रयोग गर्नु कति उचित थियो, कति उपयुक्त थियो?
उहाँले कसैले तोकेर व्यक्तिको नामै लिएर त उच्चारण गर्नु भएको छैन।
केही कुरामा उहाँले नामै पनि लिएर गर्नुभएको छ। त्यसपछि उहाँले समग्र सञ्चार क्षेत्र विशेष गरी कर्णालीका पत्रकारहरू विरुद्ध अत्यन्तै आपत्तिजनक ढङ्गबाट उहाँले व्यवहारहरू गर्नुभएको छ, शब्दहरू प्रयोग गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि त्यहाँका साथीहरूले को एउटा सुरक्षामा पनि यसले असर पुर्यायो, उहाँहरूको मनोबलमा पनि असर पुर्याएको छ र उहाँले केही व्यक्तिको पत्रकारकै नाम पनि उहाँले त्यसमा चाहिँ नि लिनुभएको छ। त्यो कुरा आज मात्र मैले पनि तपाईँसितले यही विषयमा कुरा गर्ने भनिसकेपछि पनि मैले कर्णालीका साथीहरूसित थप बुझ्ने पनि काम गरेको छु। त्यो कारणले गर्दा एउटा सामाजिक अभियन्ताले प्रयोग गर्ने शब्द, एउटा मिडियाप्रति गर्ने व्यवहार र लगाउने आरोप त्यो सही हो, त्यो शैलीले उहाँलाई सामाजिक अभियन्ताको रूपमा चाहिँ नि अगाडि बढ्नको लागि मद्दत पुग्छ अथवा पत्रकारहरू भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता हुन् कि होइनन् यो कुरालाई, अथवा मिडिया आजसम्म यो देशमा कसले चाहिँ नि मिडिया बाहेक यति धेरै भ्रष्टाचारका इस्युहरू एउटा व्यक्तिगत तौर र अभियानले मात्र कति लिएर आएको छ? हामी पनि त भ्रष्टाचार विरुद्धका अभियन्ता नै हौँ। त्यसरी उहाँले त्यो नगरिदिएको हुन्थ्यो। तर पनि यो भइसकेपछि पनि मैले पनि के भनेको छु भने यो विषयलाई सामान्यकरण गरेर जानुपर्छ भन्ने हाम्रो पत्रकार महासङ्घको धारणा छ।
हजुर, विशेष गरेर अहिले पछिल्लो समय इटहरीका मेयर द्वारिकालाल चौधरीज्यूले जसरी पत्रकारलाई लोपा नै खानिदिनु भयो, सार्वजनिक रूपमै उहाँले अभिव्यक्ति पनि दिनुभयो कि फोन सम्पर्क पनि बाहिरिएको छ, उहाँको नाकको डाँडीको मूल्य नै 1 करोड राखिदिनु भयो। अब यो घटना भइसकेपछि पत्रकार महासङ्घले चाहिँ एउटा सामान्य विज्ञप्ति जारी गर्यो, तर ज्ञानेन्द्र शाहीज्यू जसरी प्रस्तुत हुनुभयो सुर्खेत लगायत कर्णालीका पत्रकारमाथि जसरी उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो, उहाँमाथि चाहिँ साइबर क्राइमै लाउनु पर्ने अवस्था सृजना हुन्थ्यो।
साइबर क्राइम भन्दा पनि उहाँले एउटा सामाजिक सञ्जालमा जुन कुराहरू गर्नुभयो त्यो सामाजिक सञ्जालमा गरिएका कुराहरूलाई लिएर पत्रकार महासङ्घ कर्णालीका साथीहरू प्रहरीमा जानुभयो र प्रहरीले सामाजिक सञ्जालमा गरिएका कामहरूका बारेमा कानुनी उपचार यही विद्युतीय कारोबार ऐनद्वारा गर्न सकिन्छ भन्ने आधारमा यो प्रक्रिया अगाडि बढायो है। त्यो कारणले गर्दा यद्यपि म अहिले पनि के भन्छु भने भ्रष्टाचार विरुद्धका अभियन्ताहरूलाई मिडियाको साथ हुनुपर्छ, पत्रकार महासङ्घको साथ हुनुपर्छ र यो घटनाक्रम भइसकेपछि ती अभियानका साथीहरूको हामीसँग खास भन्यो भने राम्रोसँग सम्पर्कमा पनि उहाँहरू आउनु भएको छैन, बाहिर बाहिर उहाँहरू हिँड्नु भएको छ।
अनि एक किसिमले अलिकति निरन्तर रूपमा ज्ञानेन्द्र शाहीमाथि पत्रकारहरू जसरी सुर्खेत लगायत कर्णालीका पत्रकार हुनुहुन्छ, उहाँहरूको समाचार सम्प्रेषण गर्दा पनि एकरो ढङ्गले मात्रै समाचार आइरहेको छ नि। अब वास्तवमै यसरी साइबर क्राइम नै लाउनु पर्ने अवस्था सिर्जना त कसरी हुन पुग्यो? तपाईँहरूलाई चाहिँ कस्तो जानकारी छ?
होइन, यस्तो हो, सामाजिक सञ्जालमा तपाईँले गल्ती गरे पनि मैले गल्ती गरे पनि प्रहरीले कारवाही गर्दा त त्यही विद्युतीय कारोबार ऐन नै आउने हो। पत्रकार महासङ्घले अथवा कुनै पनि पत्रकारले यो मुद्दा लगाऊ ऊ मुद्दा लगाऊ भन्ने होइन। ममाथि यो समस्या आयो, ममाथि यस्ता खालका चाहिँ लान्छनाहरू लगाइए, यसको कानुनी उपचार के हुन्छ भनेर प्रहरीमा जाँदा यो प्रहरीले लगाएको मुद्दा हो, यो सरकारवादी मुद्दा हो, यो पत्रकारले किटेर यो कानुनमा मुद्दा चलाइदिनु पर्यो भनेर गरिएको आग्रह पनि होइन। तर पनि म के
अनि जसरी रुखो रूपमा उहाँहरू प्रस्तुत हुनुभयो, सिङ्गो कर्णाली प्रदेशका पत्रकारहरू नै एकतर्फी रूपमा प्रस्तुत भइरहँदा चाहिँ उहाँहरू पनि कतै भ्रष्टाचारमा चाहिँ संलग्न हुनुहुन्छ कि भनेर पनि आकलन गर्न थालिएको छ।
अब यो कुरा त यदि उहाँहरू भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने छानबिन गरेर कारवाही गर्दा भइहाल्यो। त्यसमा यो भ्रष्टाचार भन्ने कुरा एकदमै भेग कुरा गरेर पनि भएन। कुन चिजमा भ्रष्टाचार गर्ने पत्रकारले, केमा गर्ने, कोसँग गर्ने, एउटा कुरा चाहिँ के स्पष्ट चाहिँ के हो भने ज्ञानेन्द्रजीले चाहे जस्तो सञ्चार माध्यमले लेख्ने पनि होइन। उहाँलाई चाहिँ नि उहाँको अभियानलाई पुरै उहाँको अभियानका तथ्य सत्य तथ्य नबुझिकन त्यसका पछाडि दौडिने पनि होइन। मिडियाले आफ्नो कन्टेन्ट, आफ्नो प्रायोरिटी छुट्याउँछ, मिडियालाई त्यो राइट्स पनि छ। त्यो कारणले आफूले चाहे जस्तो सञ्चारकर्मी अथवा मिडियाले गरेन भन्दैमा पत्रकारले भ्रष्टाचार गरे अथवा पत्रकारलाई जिउँदै श्रद्धाञ्जली सम्मका चाहिँ नि उहाँहरूले हाल्नु भएको छ, त्यो त उचित भएन नि। त्यो यति हुँदाहुँदै पनि म के भनिरहेको छु भने म कर्णालीका साथीहरूलाई अझै पनि सम्झाउँछु, उहाँहरू पनि एउटा चाहिँ समझदारीमा आउनुपर्छ। हाम्रो पत्रकार महासङ्घ जस्तो संस्थाले कुनै पनि नागरिकलाई दुःख दिने, कुनै पनि नागरिकका विरुद्ध सङ्गठित रूपमा उभिने भन्ने कल्पना गर्न सक्दैनौँ हामी।
भनेपछि कर्णाली प्रदेशले अब ज्ञानेन्द्र शाहीमाथि जसरी उजुरी दिएको थियो त्यो फिर्ता लिन्छ,
त्यो हामी फिर्ता लिन्छौँ, तर हामीसँग त्यसका सम्बन्धित नेताहरू, त्यसका को हो अभियन्ता, उहाँहरूले हामीलाई भन्नु पर्यो नि त।
कुरा भएको छैन तपाईँहरू।
भएको छैन अहिलेसम्म। न हामीले उहाँहरूको ठेगाना फेला पारेका छौँ, न त्यसको मूल नेतृत्वकर्ता को हो भन्ने हामीलाई थाहा छ। उहाँहरू आउनु पर्यो। हामीले हाम्रा साथीहरूबाट कम
एउटा कुरा तपाईँले कुनै ठेगाना थाहा पाएका छैनौँ भनिरहँदा चाहिँ नेपालको लागि नेपाली अभियान भनेर त व्यापक अहिले केही महिनादेखि चलिरहेको छ। यसमा पनि अब तपाईँले आफैले पनि भन्नुभयो थाहा पाएको छैन भनेर, मूल प्रवाहका मूलधारका मिडियाहरूले पनि यो भ्रष्टाचार विरोधी जुन अभियान चलिरहेको छ नेपालको लागि नेपाली अभियान, यो विषयमा पनि कलम चलाइएको देखिएन नि।
होइन। यो संस्थाको अस्तित्वको बारेमा मैले प्रश्न गरिनँ, अस्तित्व भएको संस्था हो, उहाँले राम्रो काम पनि गर्नुभएको छ भन्ने कुरा देखिन्छ। केही राम्रा व्यक्तित्वहरू पनि यसमा जोडिँदै जानुभएको छ, त्यसलाई म असाध्यै हामी पत्रकार महासङ्घकै तर्फबाट म यसलाई सकारात्मक रूपमा लिन्छु। तर समस्या आइसकेपछि यो समस्याको समाधानका लागि कम्तीमा पत्रकार महासङ्घ र त्यो अभियानकर्ताहरू बिचमा एकसरो छलफल त आवश्यक छ नि त। त्यो एउटा छलफल गर्ने भएर यसलाई समाधान गर्ने भन्दा यसलाई उचालेर चाहिँ नि यसलाई प्रोपोगन्डा बनाउनुतिर पो साथीहरू जानुभयो कि भन्ने चिन्ता मात्रै हो। हामीलाई त्यो केही पनि छैन। हामी एउटा कुरा चाहिँ के हो भने पत्रकारमा भौतिकगत र पेसागत सुरक्षामा त हामी सम्झौता गर्दैनौँ, तर पनि यो एउटा सामाजिक अभियानको क्रममा भएको केही एउटा चाहिँ आवेशमा भएका घटनाहरूलाई हामीले फेरि न्यूनीकरण गर्नुपर्छ। त्यसका लागि म आह्वान पनि गर्छु, अनुरोध पनि गर्छु।
अभियन्ताहरू तपाईँहरू माझमा नआएसम्म चाहिँ तपाईँले अपिल गर्नुहुन्न।
उहाँहरूले सम्पर्क गर्नु पर्यो होइन, र एकचोटि छलफल चलाउनु पर्यो क्या। उहाँहरूले नै रियलाइज गर्नु पर्यो कि उहाँहरूलाई मिडियाको साथ चाहिँदैन, हामी पत्रकार महासङ्घको पनि त साथ हुनु पर्ला अथवा सञ्चारकर्मीहरूको पनि साथ भएपछि नै उहाँहरूको यो अभियानमा चाहिँ नि थप सहयोग पुग्ने होला नि त। त्यही भएर पत्रकारसँग यो दूरी बढाएर उहाँहरूको अभियान पनि सफल हुँदैन। हाम्रो पनि सुशासन पत्रकारहरूको पनि त मुद्दा हो, पत्रकार महासङ्घको पनि त मुद्दा हो। त्यो कारणले गर्दा साझा विषयहरूमा हामी एउटा घटना विशेषमा अल्झिनु हुँदैन भन्ने मेरो आग्रह छ। म उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु, यसमा छलफल गरौँ, तपाईँ हाम्रो मुद्दालाई साझा बनाउँ। यहाँ कसले उजुरी हाल्यो कसले उजुरी हालेन होइन, उजुरी फिर्ता पनि लिन सकिन्छ, गल्ती कमजोरी भएको ठाउँमा महसुस गरेर सच्याउन पनि सकिन्छ र त्यो प्रक्रिया त दुईतिरबाटै हुनुपर्छ भन्ने मेरो अनुरोध हो।
अब अलिकति मेयर द्वारिकालाल चौधरीजीको विषयमा कुरा गर्दा उहाँले जुन किसिमले अभिव्यक्ति दिनुभयो, पत्रकारलाई धम्की दिनुभयो, उहाँले 1 करोडदेखि 10 करोडको मूल्य नै राख्नुभयो नाकको डाँडी भाँच्नको लागि, यो विषयमा चाहिँ पत्रकार महासङ्घले कस्तो पहल गर्दैछ?
अब हामीले त्यहाँ एउटा स्थलगत रूपमा यो बुझ्नका लागि एउटा मिसन पठाएका छौँ। उहाँले सञ्चार माध्यममा दिएको भनाइप्रति त हाम्रो एकदमै आपत्ति छ। उहाँलाई कुनै पनि मर्का परेको छ भने उहाँले विधि प्रक्रिया र छलफलद्वारा त्यो समाधानको लागि अगाडि बढ्नुपर्ने ठाउँमा उहाँको जुन अभिव्यक्ति दिनुभयो, उहाँले कति क्षति पुर्याउनुहुन्छ त्यो त उहाँको कुरा हो, भविष्यको कुरा होला। तर उहाँले दिएका अभिव्यक्तिले देशैभरि पत्रकारहरूप्रतिको जुन नकारात्मक धारणा, पत्रकारप्रतिको नकारात्मक दृष्टिकोणमा बढोत्तरी भएको छ, त्यसले हामीलाई चिन्तित बनाएको छ। पत्रकारहरू अहिले देशैभरि असुरक्षाको
कानुनी प्रक्रियामा जानुहुन्छ तपाईँहरू?
कानुनी प्रक्रिया त हामीले त्यहाँ स्थानीय प्रशासनलाई पत्रकारको सुरक्षाको लागि हामीले दिइ नै सकेका छौँ होइन। त्यो एक प्रकारको कानुनी प्रक्रिया प्रारम्भ भइ नै सकेका छ। त्यो बाहेक हाम्रो टोली त्यहाँ पुगिसकेका छ। उहाँले पत्रकारबाट भएका कमजोरी के हो र उहाँले गर्नुभएको के हो भन्ने कुराको त्यहाँको स्थानीय सञ्चार क्षेत्रलाई समेत उहाँ छलफल गरेर छिट्टै एउटा रिपोर्ट आउँछ, त्यसपछि अगाडि बढिन्छ।
एउटा कुरा जस्तो उहाँले हामीसँगको अन्तर्वार्ताको क्रममा पनि भन्नुभयो, पत्रकारहरूले चाहिँ बारम्बार कार्यालयमा उपमहानगरपालिका।
कार्यालयमा आएर पैसा माग्ने, 10,000 20,000 माग्ने किसिमको भन्ने कुरा पनि भयो। अब के पत्रकारिता क्षेत्रमा पनि यसरी भ्रष्टाचार चाहिँ एकदम मौलाँदै गइरहेको हो त?
अब राजनीतिक क्षेत्रमा, कर्मचारी क्षेत्रमा, सुरक्षा अङ्गमा जस्तो कमजोरीहरू छन्, पत्रकारिता क्षेत्रमा पनि पुरै कमजोरी नभएको होइन, कमजोरी छन्। तर म उहाँलाई मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने त्यसरी पैसा माग्न जाने पत्रकारलाई उहाँले रङ्गे हात यो मसँग पैसा माग्न आयो र यो कुनै इथिक्सभन्दा बाहिरबाट चाहिँ नि यो पैसा माग्न आएको छ, मैले दिनुपर्ने कारण छैन, यो मान्छेले गलत मनसायले ममाथि यो दबाब दिइरहेछ भनेर उहाँले प्रश्न पार्नुहोस्। हामी त्यस्ता पत्रकारलाई कारवाही गर्छौँ, साधारण सदस्यबाट पनि निष्कासित गरिन्छ र हुन सक्ने सबै किसिमका कारवाही गरिन्छ। पत्रकार महासङ्घले कुनै पनि पत्रकारको लाइसेन्स भिरेर, पत्रकारको सदस्यता भिरेर अथवा कार्ड भिरेर कसैलाई दबाब दिएर अनुचित लाभ लिन्छ भने पत्रकार महासङ्घ त्यो सहँदैन। हामी आफै पनि पारदर्शी रूपमा अगाडि बढ्न चाहन्छौँ। हामी एकदमै यो पटकमा यति स्पष्ट गरेर भन्न चाहन्छु कि हामी कुनै पनि यस्ता गलत क्रियाकलापलाई हाम्रो सङ्गठनको तर्फबाट हामी छुट दिँदैनौँ।
अब यो पत्रकारिताको विषयमा कुरा गरिरहँदा नाकको डाँडी भाँच्ने कुरा चाहिँ रवि लामिछानेज्यूले जसरी एउटा राष्ट्रिय टेलिभिजनबाटै टुडी खेलमा लगेर उडेर घुमाएर एक एक किक हान्न मन छ भ्रष्टहरूलाई भनेर भन्नुभएको थियो। अब उहाँलाई चाहिँ कारबाही गरिएको पनि देखेन, पत्रकार महासङ्घबाट कुनै त्यस्तो विज्ञप्ति अथवा आधिकारिक धारणा पनि आएको देखिएन। यसैले चाहिँ यो अहिले पछिल्लो समय द्वारिकालाल चौधरीजीले जुन भन्नुभयो त्यसले प्रश्रय पाएको।
अब रवि लामिछानेजीले भनेको कुराको नेपाली सञ्चार क्षेत्रको प्रतिनिधित्व गर्दैन, म यो कुरा स्पष्ट पार्न चाहन्छु। यो उहाँको व्यक्तिगत कुरा हो। जहाँसम्म
कसरी व्यक्तिगत भन्नुहुन्छ?
उहाँको कारवाहीको कुरा छ, कारवाही उहाँ पत्रकार महासङ्घको सदस्य नभएका कारणले हामीले कारवाही गर्ने अवस्था रहेन। तर समग्र सञ्चार क्षेत्रको अनुगमन गर्ने
उहाँले त को बन्छ करोडपति कार्यक्रममा राजेश हमाल, महानायक राजेश हमालसँग पनि यही कुरा फेरि पनि दोहोऱ्याउनु भएको छ नि हालसालै।
मैले बुझेँ। पत्रकार महासङ्घले कारवाही गर्ने भनेको आफ्ना सदस्यहरूलाई कारवाही गर्ने अधिकार राख्छ। रवि लामिछानेजी पत्रकार महासङ्घको सदस्य हुनुहुन्न। जहाँसम्म पत्रकारिता क्षेत्रमा लाई एउटा नियमन गर्ने कुरा छ त्यो प्रेस काउन्सिलले गर्छ र रवि लामिछानेजीलाई यी यस्ता कुराको बारेमा प्रेस काउन्सिलले पत्र काट्ने र कारवाही प्रक्रिया अगाडि बढेर प्रेस काउन्सिल र उहाँ बिचको लामो द्वन्द्व भएको पनि हामीले देखेका छौँ। त्यो भएर उहाँले जे गरे पनि भयो भन्ने हिसाबको होइन, तर पत्रकार महासङ्घको दायराभित्रको यो कुरा नपरेको कारणले उहाँ सदस्य
रवि लामिछानेलाई भनेपछि जे गर्न पनि छुट हो, जे बोल्न पनि।
होइन, त्यो छुट होइन, त्यो छुट होइन। हामी उहाँले गरेका यस्ता अराजक किसिमका अभिव्यक्तिहरूलाई हामी कुनै पनि हालतमा उचित मान्दैनौँ, समर्थन गर्दैनौँ। बाँकी उहाँ हाम्रो सदस्य नभएका कारणले उहाँलाई कारवाही, साङ्गठनिक कारवाही मात्र गर्न नसकिएको भन्न खोजेँ मैले।
अब रवि लामिछानेज्यूलाई कारबाही गर्न नसके पनि न्युज 24 टेलिभिजन मार्फत उहाँले कार्यक्रम चलाइरहनु भयो। न्युज 24 टेलिभिजन चाहिँ कारबाहीको दायरामा ल्याउन सकिन्छ कि सकिँदैन यस्तो किसिमको कुरा बाहिर आएर?
त्यो सकिन्छ, त्यसका लागि प्रेस काउन्सिल र सञ्चार मन्त्रालयले गर्नुपर्छ। मैले बुझेअनुसार प्रेस काउन्सिलले केही प्रक्रिया अगाडि बढाएको छ। तर म एउटा कुरा चाहिँ के हो भने तपाईँले भने जस्तो फिल हुने गरी, सन्तुष्ट हुने गरी र देखिने गरी कारवाही नभएको चाहिँ यथार्थ हो।
अब अहिले पछिल्लो समय अलिकति मिडिया काउन्सिल विधेयकको बारेमा पनि कुरा गरौँ। मिडिया काउन्सिल विधेयक जुन संसदमा दर्ता भइसकेको अवस्थामा चाहिँ अब यसले चाहिँ कतिपय विश्लेषकहरू यो मिडिया काउन्सिल विधेयक एकदमै ठिक छ, पत्रकारहरूको हितकै लागि भनिरहेको अवस्थामा चाहिँ पत्रकारहरू नै यसको विरोधमा खनिनुको कारण चाहिँ के हो?
होइन, विधेयक मिडिया काउन्सिल, नयाँ संरचनाको मिडिया काउन्सिल हामीले नै माग गरेकै हो, यो आवश्यकता पनि हो। तर यसको केही कुराहरू यसमा आपत्तिजनक छन्। हामीले झन्डै 1.5 दर्जन बुझाएका छौँ त्यसका चाहिँ नि असहमतिका बुँदाहरू। तर पनि म एक दुईवटा तपाईँलाई छोटोमा के भनौँ भने यसको गठन विधिमै अलिकति समस्या छ। सरकारको पूर्ण स्वामित्व र नियन्त्रणमा यो मिडिया काउन्सिल बन्दैछ, यसमा हाम्रो आपत्ति छ। 25,000देखि 10 लाख रुपियाँसम्मको आर्थिक जरिवाना राखिएको छ। यो नेपालका पत्रकारहरूले तिर्न सक्दैनन् र आचार संहिता भनेको स्वनियमको विषय हो। आर्थिक जरिवाना र दण्डसँग जोडिँदैन। कानुन बनाएर दण्ड गर्न पाइन्छ, आचार संहिता पालना नगरे बापत आर्थिक अथवा कुनै पनि किसिमको दण्ड गर्न पाइँदैन। यो स्वनियममा आधारित हुन्छ भन्ने एउटा कुरा। अर्को, व्यक्तिको मान प्रतिष्ठामा आँच पुगेमा मनासिब क्षतिपूर्ति भराउने भन्ने छ। मनासिब क्षतिपूर्तिको परिभाषा के हो? कति भयो भने मनासिब हुने? मैले तपाईँको मान प्रतिष्ठामा आँच पुर्याएँ भनेर ठहर गरेँ भने 10 लाख, 10 रुपियाँ, 10 करोड कति हो त्यसको मनासिबको, त्यसको यी यस्ता कुराहरू मिलेका छैनन्, जसले गर्दाखेरि चाहिँ नि यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, मिडियाको राइट्स, संविधानमा लेखिएका अक्षरहरू, संविधानले ग्यारेन्टी गरेका हाम्रा अधिकारहरू कुण्ठित गर्छ भनेर हामी आन्दोलनमा उत्रेका छौँ।
यो पत्रकारको घाँटी निमट्नकै लागि ल्याइएको हो यो विधेयक।
यसमा त कुनै दुई मत नै छैन।
यसले पत्रकार नेपालमा स्वतन्त्र पत्रकारिताको अस्तित्व नै समाप्त पार्छ, लेख्न सक्ने अवस्थै हुँदैन। तपाईँ आफै कल्पना गर्नुहोस्, प्रत्येक समाचारमा 25,000देखि 10 लाख रुपियाँसम्म आर्थिक दण्ड तिर्न भएपछि यहाँ भएका समाचार सत्य तथ्य समाचार लेख्न सक्ने अवस्था हुँदैन। राज्यले चाह्यो भने तपाईँ जतिसुकै प्रमाण पुर्याउनुहोस्, प्रमाण नपुगेको नाममा राज्य नियन्त्रित काउन्सिलले फैसला गर्यो भने तपाईँहरूले मान्नुपर्छ। यो कुनै पनि हालतमा स्वतन्त्र पत्रकारिताको घाँटी निमट्ने ल्याइएको यो आयो भने नेपालमा स्वतन्त्र पत्रकारिता होइन, नियन्त्रित पत्रकारिता मात्रै रहन्छ यहाँ।
अब यसलाई रोक्नको लागि, यो विधेयक रोक्नको लागि चाहिँ नेपाल पत्रकार महासङ्घको चाहिँ कस्तो भूमिका रहन्छ?
अब हामी आन्दोलनमै छौँ है। हामी यो विधेयकको अन्तिम किनारा नलागेसम्म अथवा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता भएको विधेयक अथवा ऐन नआउने बेलासम्म यो आन्दोलन रोकिँदैन। यदि जबरजस्ती सरकारले यसलाई ल्यायो भने हामी यसको अवज्ञा गर्छौँ र हामी यो ऐन खारेजीको माग गर्दै आन्दोलन गर्छौँ अथवा संशोधनको माग गर्दै हामी आन्दोलनमा निरन्तर जान्छौँ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।